Reaction is brought to you by SupremeTTF.com, Professional Safety Gloves, Forward Academy, Study Dental Nursing and Pharmacy Technician, Shreya's Fashion, Women's Clothing Shop.
दर्शकवृन्द नमस्कार। नेपाली टेलिभिजनको रियाक्सन विथ चिरन शर्मामा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ चर्चित नायिका प्रियङ्का कार्की। कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
बेलायत पटक पटक आइरहनुहुन्छ नि, के छ यसको रहस्य?
प्रोफेसनै यस्तै छ कि जान्न भन्नै मिल्दैन, के गर्नु हेर्नु न अब।
कस्तो लागिरहेछ अहिले मौसम चिसो चिसो टाइममा आउनुभयो?
मौसम चाहिँ त्यही हो, यहाँ मलाई फेरि एकदम जाडो हुन्छ होइन, त्यसैले अहिले पनि त्यस्तै भइरहेछ। सो फिल्म सुटमा चाहिँ हावा लाए पनि पानी परे पनि अब खिच्नै पर्छ। सो त्यसले गर्दा वेदर मात्रै अलि राम्रो भइदियो कस्तो राम्रो हुन्थ्यो भनेर सोच्छु होइन, तर जाडो छ, जाडो भइरहेछ।
जस्तै योभन्दा पहिला तपाईँ एउटा इभेन्टमा आउनुभएको थियो, मिस युके नेपालको इभेन्टमा, त्यसमा धेरै टाइम पनि दिनुभयो, एकदम इभेन्ट पनि सक्सेस भयो।
हजुर हजुर,
त्यसलाई कसरी लिनुभएको छ?
होइन पक्कै पनि मेहनत गरेर जब काम गरिन्छ अनि आउटकम राम्रो भएपछि त राम्रै लागिहाल्छ पक्कै पनि। सो त्यो इभेन्ट पनि 20-25 डेज झन्डै म यहाँ त्यही इभेन्टको लागि मात्र थिएँ। सो आफ्नो साइडबाट सक्दो मेहनत गरेर राम्रो सो गर्न खोजेर पछि एकदम राम्रो एप्रिसिएट गर्नुभयो जतिजना आउनु भएको थियो, इभन कन्टेस्टेन्ट्सले, इभन हाम्रो जुन अर्गनाइजर शान्ति दिदी पनि एकदम ह्याप्पी हुनुहुन्थ्यो। सो लास्टमा हामीले खोज्ने भनेको त्यही हो, राम्रो काम होस्, एप्रिसिएसन पाओस् भनेर। सो त्यही लिएर जाँदाखेरि चाहिँ आनन्द आउँछ, जुन त्यतिखेर पनि आएको थियो।
अब इभेन्ट एकदम सक्सेस भयो, सबैतिरबाट राम्रो भयो, मेसेजहरू पनि आयो, तर अब त्यसको पछाडि अलिकति पार्टिसिपेन्ट एकदम कम भयो। अब यति थोरै पार्टिसिपेन्टमा यत्रो चर्चित नायिका यसरी फुल्ली टाइम दिन हुन्थेन भन्ने खालको कुराहरू पनि बाहिर छ। तपाईँलाई यसमा केही भन्नु छ?
मैले टाइम दिएर होला सायद नेक्स्ट इयरबाट झन् धेरै आउनुहुन्छ होला। सो हामी यसको चाहिँ बरु पोजिटिभ साइड हेरेर अगाडि बढ्यौँ भने राम्रो हुन्छ मेरो विचारमा। Because जुन प्रकारको एउटा हाइलाइट पायो यसपालि मिस युके नेपालले, यहाँ मात्र होइन इभन नेपालमा पनि कति प्रेसहरूले कभरेज गर्नुभएको थियो, कतिजनाले सोध्नु भएको थियो मलाई। सो त्यसले गर्दा पनि I think next year चाहिँ झन् धेरै गर्ल्सहरू इन्करेज होस्, मोटिभेट होस्, झन् धेरैजना आओस् भन्ने पनि एउटा इन्टेन्सन थियो, जुन कारणले म यहाँ आएको थिएँ। र जब जब यस्तो अपर्च्युनिटिज आउँछ जहाँनिर मैले यङ गर्ल्सहरूसँग काम गर्न पाउँछु, त्यहाँ 8जना त धेरै हो, एकजना भएको भए पनि आउँथेँ म त्यो केसमा चाहिँ।
जस्तो अब यति ठुलो कम्युनिटी छ, लगभग 2 लाखको हाराहारीमा छ। तपाईँ अब इभेन्टभन्दा नि कम्युनिटीसँग पनि तपाईँको राम्रो एट्याचमेन्ट छ।
हजुर हजुर।
त्यति धेरै एट्र्याक्सन नहुनुको पछाडि, थोरै मान्छे थोरैले मात्रै भाग लिन आउनुको पछाडि के समस्या देख्नुभयो तपाईँले?
अब जुन युकेमा मिस युके नेपाल भएपछि युके is very big होइन, सबैजनालाई एक त फर्स्ट प्र्याक्टिकली एभ्री डे ट्रेनिङमा आउन गाह्रो हुने कुरा थियो जुन मैले फिल गरेँ लास्ट टाइम।
हजुर
सेकेन्डली धेरै जस्तो पार्टिसिपेन्ट्सहरू अब यहीँ वरि जस्तो हाम्रो ट्रेनिङ अल्डरसटमै भएको थियो होइन, अल्डरसटमै भएकोहरू आउन सजिलो भयो, तर कति धेरै हाम्रो पार्टिसिपेन्ट्सहरू हेस्टिङ्सबाट आउनुहुन्थ्यो, लन्डनबाट आउनुहुन्थ्यो, फोकस्टोनबाट आउनुहुन्थ्यो। सो उहाँहरूलाई एभ्री डे कम्युट गर्न पनि गाह्रो सेकेन्डली। अनि थर्डली चाहिँ नेपाल जस्तो अब यहीँको त्यहीँ ल बानेश्वरमा ट्रेनिङ छ, एउटा रातो पुलबाट आउने, एउटा ज्ञानेश्वरबाट आउने, सकाएर आफ्नो घर फर्किने त्यो प्रकारको इन्सेन्टिभ पनि थिएन। कतिजनाको काम कलेजले पनि गाह्रो हुन्छ।
हजुर
सो त्यसले गर्दा धेरै फ्याक्टर्सहरूले गर्दा चाहिँ त्यसमा पार्टिसिपेसन कम भएको जस्तो लाग्यो मलाई। सो अब नेक्स्ट इयर गर्दाखेरि चाहिँ मैले पनि इभन यो जति पनि देखेँ यसपालिको ट्रेनिङमा, सो मैले पनि इभन इनफ्याक्ट शान्ति दिदीलाई अब नेक्स्ट टाइमदेखि गर्दाखेरि चाहिँ मेबी एउटा प्रपर बिएनबी हायर गरेर बेड एन्ड ब्रेकफास्ट या अपार्टमेन्ट जस्तो लिएर सबै केटीहरू चाहिँ ल तिमीहरू ब्याक एन्ड फोर्थ गर्नु पर्दैन, यहीँ बस्ने ट्रेनिङभरि, त्यो एउटा मात्रै पनि हामीले प्रोभाइड गर्न सक्यो भने चाहिँ I think एकदमै धेरै अरू पार्टिसिपेन्ट्सहरू आउनुहुन्थ्यो होला।
हजुर
Because queries यति धेरै ठाउँबाट आएको थियो, तर त्यही हो प्र्याक्टिकली अलिक इम्पोसिबल नै भयो अप डाउन गरेर अब यहाँ आएर नि कहाँ बस्ने, त्यो खालको प्रब्लम थियो। कतिचोटि चाहिँ एभ्री डे अप डाउन गरेर पनि आउनुहुन्थ्यो लन्डनबाट दुई तिनजना पार्टिसिपेन्ट्स, तर त्यो सबैजनालाई पोसिबल पनि हुँदैन। सो धेरै सिनारीहरूले गर्दा सायद
ओके, म चाहिँ अब अहिलेको भिजिटमा अलिकति फोकस हुन चाहन्छु। तपाईँको जस्तो ह्याप्पी डेज कसरी गइरहेछ अहिले?
एकदम राम्रो भइरहेछ। हामी सुटिङ एभ्री डे गरिरहेछौँ।
हजुर
धेरै प्रकारको च्यालेन्जेस चाहिँ वेदरबाट आइरहेछ टाइम टाइममा, तर पनि ब्यालेन्स गरेर, किन होल फिल्म नै यहाँ सुट हुने भएपछि आउटडोर सँगसँगै इन्डोर सिनहरू हुन्छ, जस्तो त्यसले गर्दाखेरि चाहिँ ब्यालेन्स भएर काम भइरहेछ।
हजुर,
अहिलेसम्म रमाइलो भइरहेछ, काम पनि फास्ट नै भइरहेछ।
यो ह्याप्पी डेजमा कसरी जोडिन आइपुग्नुभयो तपाईँ?
कसरी यो मुभीमा तपाईँले इन्भल्भमेन्ट पाउनुभयो?
धेरै पहिलादेखि यो मुभी बन्ने कुरा थियो, मिलन दाईसँग धेरै पहिलाबाट कुरा भइरहेको थियो। त्यतिखेरदेखि एउटा जुन आइडिया मैले सुनेँ, जुन एउटा कन्सेप्ट सुनेँ, त्यो राम्रो लाग्यो, मिठो लाग्यो आइडिया।
हजुर,
सो त्यहाँबाट चाहिँ ल ठिक छ दाई गरौँ भनेर अनि त्यो हिसाबले अगाडि बढ्दै बढ्दै फाइनली अब सुटको लागि चाहिँ हामी आइपुग्यौँ यहाँ।
तपाईँको रोल चाहिँ यसमा कस्तो छ?
रोल चाहिँ अब यतै बस्ने बेलायती नेपाली केटी हुन्छ नि, यहीँ बसिरहेको।
हजुर
सो बेसिकली यतापट्टिको लाइफस्टाइललाई चाहिँ अलिकति जुन थाहा हुँदैन नेपालमा धेरैजनालाई, त्यसलाई चाहिँ अहिले हाइलाइट गरेर विभिन्न प्रकारको मानिसहरू बस्छन् युकेमा, नेपालीहरू।
हजुर,
सो त्यो लाइफलाई चाहिँ अलिकति छोएर स्टोरी बनाउन खोजेको हो यसपालि।
जस्तो पछिल्लो समयमा छक्का पन्जाबाट धेरै चर्चा कमाउनु भयो होइन, त्यसले एउटा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा ठुलै खालको एउटा रेभोल्युसन ल्यायो होइन, त्यसलाई कसरी लिनुभएको छ?
एकदम राम्रोसँग पक्कै पनि पोजिटिभ भने नि यस्तो कुराहरूले चाहिँ अगाडि पनि अझै झन् राम्रो काम गर्न, झन् मेहनत गर्दै जानलाई एउटा हौसला प्राप्त हुन्छ। आफ्नो काम राम्रो हुँदा अप्रिसिएसन पाउँदाखेरि त्यो चाहिँ एउटा स्याबासी जस्तै हो नि त।
हजुर,
आफूले यदि मेहनत गर्नुभयो, राम्रो काम गर्नुभयो भने चाहिँ फलस्वरूप राम्रै हुन्छ भन्ने यो घरिघरि यस्तो प्रकारको अप्रिसिएसन, माया, साथ पाउँदाखेरि चाहिँ झन् जोसिएर अगाडि काम गर्ने हौसला मिल्छ। सो त्यसरी नै लिन्छु यसलाई इन्करेजमेन्टको वेमा।
जति बेला तपाईँ अमेरिकामा आर्ट सम्बन्धी कोर्सहरू गर्दै हुनुहुन्थ्यो त्यो बेला तपाईँलाई लागेको थियो कि म नेपालमा गएर यति सक्सेसफुल नायिका, यति चर्चित नायिका भएर म काम गर्न सक्छु भन्ने लागेको थियो?
भन्नाले अब त्यस्तो यो दिन चाहिँ म यस्तो हुन्छु भनेर त कहिले पनि सोचिँदैन होला, I think कसले पनि सोच्दैन त्यसरी चाहिँ। तर पक्कै पनि आफ्नो एजुकेसन सबै सकाएर डिग्री लिएर चाहिँ नेपालमा गएर काम गर्छु चाहिँ थियो पक्कै पनि। र फिल्म्स नै गर्न मन लागेको भएर जब म अमेरिका गएँ त्यतिखेर नेपालमा फिल्म स्कुल कलेजेस थिएन त्यो टाइममा 2007मा। सो त्यसैको लागि नै गएको थिएँ पढ्नलाई भनेपछि त पक्कै पनि आएर काम गर्छु भन्ने चाहिँ थियो। तर यति मजाले नलेज र एउटा प्र्याक्टिकल एन्ड थ्योरिटिकल नलेज लिएर आएको थिएँ। सो आफूभित्र एउटा कन्फिडेन्स चाहिँ थियो, अब एकदम मेहनतको साथ काम गर्छु, एकदम राम्ररी काम गर्न खोज्छु, जति छ मेरो स्पेस नेपालमा इन फिल्म्स त्यसलाई चाहिँ अगाडि बढाएर त्यसको इज्जतलाई, त्यसको लेभललाई माथि ल्याएर काम गर्न कोसिस गर्छु भन्ने त्यो एउटा आफूमा कन्फिडेन्स र बिलिफ चाहिँ थियो। सो त्यो अनुसार काम गर्दै गएँ, फर्केर आएँ।
जस्तो अब तपाईँ अमेरिकामा पढेर आउनुभयो, तपाईँ अलिकति एजुकेटेड नायिकाको रूपमा पनि चर्चित हुनुहुन्छ, तपाईँले अब बाहिरको फिल्म इन्डस्ट्रीहरू पनि स्टडी गर्नुभएको छ, त्यसलाई कम्पेयर गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीको कमजोरीहरू के हो? हाम्रो ल्याग कहाँनिर छ? हामी पछि पर्नुको कारणहरू के हो?
I think धेरै पार्ट्सहरू छन् जुनमा चाहिँ सुधार पक्कै पनि ल्याउनुपर्छ, तर सँगसँगै होपफुल र अप्टिमिस्टिक चाहिँ कुन वेमा हुन्छ भने धेरै पार्टमा चाहिँ यति मजाले प्रगति गरेको छ म आइकन नै, मैले आफै पर्सनली फेस गरेको चिजहरू पनि। सो कमी कमजोरीको कुरा चाहिँ अहिले पनि केमा छ भने म्याक्सिमम् टाइम चाहिँ मानिसहरूले भनौँ जो जो इन्भल्भ हुनुहुन्छ फिल्म इन्डस्ट्रीमा र इन्भल्भ हुन चाहनुहुन्छ उहाँहरूको सोचमा चाहिँ एउटा सिरियसनेस नदेखेको देख्छु म धेरै जस्तो।
ओके,
जस्तो जुन प्रकारले तपाईँले अरू पेसालाई चाहिँ एउटा प्रोफेसनल वेमा हेर्नुहुन्छ, भनौँ doctor, lawyer, engineer, scientist, anything, even एउटा अफिसमा तपाईँ रिसेप्सनिस्ट हुनको लागि तपाईँले त्यसलाई प्रपर 9 to 5, ओहो म लुगा टाइट सुट लाएर जान्छु भनेर जब लिनुहुन्छ भने त्यही ठाउँमा चाहिँ फिल्म लाइनलाई चाहिँ एकदम हल्का तरिकाले लिएको, अल्टरनेटिभ करियरको रूपमा लिएको। जस्तो मैले गरिरहेको काममा यदि म असफल भएँ या म पढ्दा पढ्दा मलाई अल्छी लाग्यो या म पढ्न मलाई झ्याउ लाग्यो भने चाहिँ रातारात म हिरोइन बन्न सकिहाल्छु या म मोडल बन्न सकिहाल्छु या म यो ग्लिट्स एन्ड ग्ल्यामरमा छिर्न सकिहाल्छु।
हजुर, पार्ट टाइम जस्तो।
सो त्यो प्रकारको सिरियसनेस नहुँदाखेरि चाहिँ एउटा होल त्यो सर्कललाई नै अफेक्ट गर्छ। त्यो कसरी भन्छ नि, यो पनि एउटा सर्कलमा चल्ने इन्डस्ट्री हो नि त। सो बेस लेभलबाट जब सिरियस मान्छेहरू इन्भल्भ भएनन् भने पक्कै पनि उहाँहरूले सिरियस काम गर्नु हुँदैन, because नलेजै हुँदैन नि त, त्यो प्रकारको प्यासन हुँदैन, डेडिकेसन हुँदैन। सो त्यसरी कुनै पनि एउटा चलचित्र या एनिथिङ, कुनै एउटा इभेन्ट, कुनै सो बन्दाखेरि चाहिँ ए ल मसँग फलानु पैसा छ या
तपाईँ यो भन्दै हुन्छ कि जुनसुकै पेसामा पनि आउने हो भनेदेखि त्यसको नलेज लिएर त्यसको स्टडी गरेर अलिकति बुझेर मात्रै आउनुहोस् भन्दै।
डेफिनेटली। सो जब त्यो मिल्छ नि, जब त्यो डेडिकेटेड, प्यासनेट र आफ्नो मन मस्तिष्कबाटै होइन म फिल्म्सकै लागि आउँछु, मलाई फिल्म्समै केही गर्नु छ या इभन सोबिज या म्युजिक what ever, जुन यो होल फिल्ड छ नि हाम्रो सोबिज एन्टरटेनमेन्ट, यसमा चाहिँ 100% डेडिकेसन, इज्जत र तपाईँले आफैले आफ्नो पेसालाई इज्जत गर्नु पऱ्यो नि त।
हजुर,
म यसैको लागि मलाई गर्न मन छ, म यसमा मेरो लाइफ बिताउँछु भनेर त्यो रेस्पेक्टले तपाईँ आउनुहुन्छ भने पक्कै पनि तपाईँले राम्रो काम गर्नुहुन्छ र एउटा इन्डस्ट्रीलाई उचाल्ने नै काम गर्नुहुन्छ। सो त्यो भएपछि त्यहाँ हेलचेक्राइ हुँदैन, इन्डस्ट्रीलाई सानो ठान्ने या यो कामलाई सजिलो ठान्ने हुँदैन। त्यो हुने बित्तिकै I think automatically filter हुन्छ।
Reaction is brought to you by SupremeTTF.com, professional safety gloves. Forward Academy, study dental nursing and pharmacy technician. Shreya's Fashion, women's clothing shop.
तपाईँ त अब चर्चित नम्बर 1 नै भइसक्नुभयो, सबको मन पनि जितिसक्नुभयो। नेपाली फिल्म इन्डस्ट्रीको एउटा टपमा पुगेपछि त अर्को ड्रिम हुन्छ होला नि, अब छ होला नि तपाईँको, अब यसपछि म चाहिँ यो प्रोजेक्टमा जान्छु, म यो हाइटमा पुग्छु भन्ने त्यस्तो खालको कुनै एम छ?
फर्स्ट त म आफूले आफूलाई एकदम टप कहिले पनि ठान्दिनँ होइन, त्यो सोच्नु नै गलत हो I think. किनभने एभ्री डे मेरो लागि पनि अहिलेसम्म पनि स्ट्रगल हो। स्ट्रगल कुन हिसाबले भन्दा अब गरेको प्रोजेक्ट कस्तो होला, अबको फिल्म के हुन्छ होला, अब मैले लिएको हातमा भएको प्रोजेक्टमा मैले न्याय गर्न सक्छु कि सक्दिनँ, ला मेरो क्यारेक्टर मन पराएन भने, ला यो फिल्म मन पराएन भने। सो त्यो अनगोइङ ब्याटल आफूसँग चाहिँ सधैँ भइरहन्छ। मलाई पनि एभ्री डे मेरो लागि पनि लर्निङ प्रोसेस र स्ट्रगल हो, आजभन्दा भोलि अझै राम्रो गरौँ, भोलिभन्दा पर्सि राम्रो गरौँ भन्ने। सो त्यही वेमा म अगाडि बढिरहेको छु। डेफिनेटली मैले काम गर्न सक्ने मेरो अन्तिम दिनहरूसम्ममा तपाईँले मलाई फिल्मसमै देख्नुहुन्छ। अहिले एउटा एक्टरको रूपमा देख्नुहुन्छ भने पक्कै पनि मैले डिरेक्सन कोर्समा सकाएर आएको हो। सो बिस्तारै इन डिरेक्सन, प्रोडक्सन, पक्कै पनि आफ्नै प्रोडक्सन हाउस लिएर, सो यो सबै वेमा बिस्तारै ग्रो गर्दै आफ्नो नलेज बढ्दै गएपछि हुँदै जान्छ।
ओके, बाँकी जिन्दगी अब यसैमा चाहिँ बिताउँछु भन्ने तपाईँलाई लागेको छ।
हजुर हजुर हजुर।
त्यो बाहेक अरू कुनै खालको फुर्सदको समयमा फिल्म इन्डस्ट्री बाहेक कसरी टाइम बिताउनुहुन्छ तपाईँ?
फुर्सदको समयमा म डान्स गर्छु। डान्स गर्न एकदमै रमाइलो लाग्छ। सानोदेखि फर्स्ट लभ मेरो डान्सिङै हो भन्छु होइन म। सो प्यासनेटली डान्सलाई चाहिँ एउटा एक्सर्साइजको रूपमा पनि, एउटा टाइम पासको रूपमा पनि र आफूले आफूलाई मेन्टली पिस ल्याउनको लागि पनि रूपमा हेर्छु होइन।
तपाईँको डान्स स्कुल खोल्ने एउटा ड्रिम थियो होइन, त्यो कहिलेसम्म पुरा हुन्छ त्यो ड्रिम?
हजुर, त्यो अझै पनि छ, त्यसमा अझै काम गर्दैछु। त्यो एक्ज्याक्टली अहिले भनेर म तपाईँलाई डेट दिन सक्दिनँ, किनभने त्यो पनि एकदम ठुलो रेस्पोन्सिबिलिटी हो तपाईँले लिइसकेपछि होइन। त्यसमा पक्कै पनि काम गर्दैछु, तर सँगसँगै आफ्नो यस्तो बिजी लाइफलाई सँगसँगै अर्को प्यारलली ब्यालेन्स गर्नको लागि एकदमै टाइम, स्पेस, म्यान पावर चाहिन्छ। सो त्यसमा काम गर्दैछु, तर डेफिनेटली वान डे त्यो ड्रिम हो एउटा डान्स स्कुल, आफ्नै डान्स स्कुल खोल्ने चाहिँ।
थुप्रै कलाकारहरू यो आफ्नो पेसाभन्दा बाहिर गएर थुप्रै च्यारिटी कामहरू, परोपकारी कामहरू, आफ्नो नाममा फाउन्डेसनहरू खोलेर एउटा मानवीय सहयोगमा लाग्ने त्यस्तो पनि चलन छ। त्यसको कुनै योजना छ तपाईँको?
पक्कै पनि सोसल लाइफमा, सोसल वर्कमा आफ्नो तर्फबाट काम गर्नु जरुरी छ मलाई लाग्छ त्यो, र आफ्नो हिसाबले म गरी पनि रहेको हुन्छु। यति मात्रै फरक हो कि म सबैतिर अनाउन्स चाहिँ गर्दिनँ, अहिलेसम्म गरेको छैन होइन। तर दुई तिनवटा अर्गनाइजेसनसँग म नेपाल आइकनदेखि नै काम गरिरहेको छु, स्पेसली किड्सहरूसँग हो, त्यो चाहिँ बच्चाहरूसँग। सो त्यो अब आफ्नो टाइममा जब मलाई लाग्छ कि ल म यो चाहिँ एउटा फाउन्डेसन खोलेर म सबैलाई थाहा दिन्छु या यसलाई पनि एउटा अनाउन्समेन्टको रूपमा अगाडि लान्छु जस्तो लागेको दिनमा प्रब्लम गर्छु होला, लागेन भने कहिले पनि गर्दिनँ होला, तर आफ्नो ठाउँबाट गर्नुपर्ने र मैले गर्न सक्ने चाहिँ गरिरहेको छु।
अहिले त अब यो फेसनै जस्तो नि भयो नि होइन, परोपकारी काम गर्ने, प्रचार गर्ने होइन।
हजुर,
थुप्रै अब अहिले पछिल्लो समयमा चाहिँ धुर्मुस सुन्तलीको प्रोजेक्टले त अरू कलाकारहरूलाई पनि यो काम गर भनेर अलिकति प्रेसराइज गरे जस्तो देखिएको छ नि।
होइन, तर यस्तो काम भनेको प्रेसरले गर्ने होइन, र हरेक मान्छेले चाहिँ समाज सेवै गर्नुपर्छ भन्ने पनि छैन नि त। आफ्नो इच्छाको पनि कुरा हो फर्स्ट, आफ्नो मनबाट आउनु पऱ्यो सेकेन्ड, र थर्डली चाहिँ हरेक मान्छेले आफआफ्नो व्यवसायमा एक प्रकारको सोसल वर्क त गरिरहनु भएको छ नि। जस्तो डक्टर्सहरूले मान्छे बचाउनुहुन्छ, लयर्सहरूले घर बचाउनुहुन्छ, जग्गा बचाउनुहुन्छ, त्यसै गरी एक्टर्सहरूले जति सक्दो मेसेज सन्देशको रूपमा मान्छेहरूलाई हामी एन्टरटेनमेन्ट दिन्छौँ, एकछिन भए पनि आफ्नो दुःख भुलेर हलमा गएर फिल्म हेरेर एकछिन हाँस्नुहुन्छ भने त्यो पनि आफ्नो साइडबाट त हामीले दिएको योगदानै हो नि त। सो त्यसलाई पनि यदि कलेक्टिभ रूपमा हेरेर चाहिँ मान्छेले एकलाई अर्कासँग कम्पेयर नगरिकन सबैलाई आफ्नो ठाउँमा जस दिन सक्यो भने चाहिँ I think समग्रमा हामी सम्पूर्ण नेपालीहरू खुसी हुन्छ होला। त्यो गर्न सिक्नुपर्नेछ।
हो, जस्तो अर्को अब अलिकति अब इन्कमिङ प्रोजेक्टको बारेमा अलिकति हामी छलफल गरौँ।
हजुर,
अब आउने प्रोजेक्टहरू के के छ, कुन कुन मुभीहरू पाइपलाइनमा छ तपाईँको?
पाइपलाइनमा छन् दुई तिनवटा छन्। हामी दुई तिनवटाको म स्क्रिप्ट रिडिङमा पनि छु, रेडी भइसकेर गर्न पर्ने फिल्महरू पनि छ, रिलिजहरू पनि एक दुईवटा क्रममै छ। फर्स्ट अफ अल त मङ्सिर 10मा नोभेम्बर 25बाट पुरानो ढुङ्गा रिलिज हुँदैछ अल ओभर नेपाल।
ओके,
सो त्यो चाहिँ सबभन्दा नजिक, अब धेरै दिन बाँकी पनि छैन, त्यो छ। त्यसको छिटै नै युकेमा पनि सोजहरू प्रपर सिनेमा हल्समै हुँदैछ, त्यसको लागि पनि एक्साइटेड छु।
ओके,
त्यसपछि अर्को अहिले पोस्टमा पनि तिन चारवटा फिल्महरू छ मेरो। अनागत छ, लालटिन, राधे अस्ति भर्खर सकाएर म ह्याप्पी डेजको लागि आएको, र आउँदो दिनहरूमा पनि तिन चारवटा राम्रो स्क्रिप्ट्सहरूमा बसिरहेको छु, छलफल भइरहेछ।
हजुर।
सो राम्रै देखिन्छ यसो हेर्दा अब आउने दिनहरूमा पनि यस्तो हुन्छ।
जस्तो तपाईँले गरेका सबै मुभी चर्चा पाएका छैनन् र केही मुभीले सोचेभन्दा बढी चर्चाहरू पाएको छ, त्यो के डिफ्रेन्सेस हुँदो रहेछ? त्यो मुभीहरू चल्नु र नचल्नुका फ्याक्टरहरू के हुन् जस्तो लाग्छ तपाईँलाई?
अब राम्रो प्रोडक्सन हाउस हो कि स्टोरी हो कि अलिकति मेन फ्याक्टर चाहिँ के हो?
I think सबभन्दा मोस्ट इम्पोर्टेन्ट त एउटा प्रपर स्क्रिप्ट र प्रपर स्क्रिन प्ले चाहिँ हामीसँग हुनु जरुरी छ, जसमा चाहिँ हरेक प्रकारको प्लटमा भनौँ, एक्टर्समा भनौँ, त्यो क्यारेक्टर्समा, स्टोरीमा मेहनत गरिएको र एकनासले बगेको फिल्म भएर त्यसलाई राम्रो प्रोडक्सन हाउसले राम्रो एक्टर्सहरू लिएर र राम्रो बजेटमा फिल्म बनायो भने चाहिँ चल्दो रहेछ है भन्ने नेपालमा धेरैचोटि प्रुभ भइसक्यो। सो त्यसले गर्दाखेरि चाहिँ एउटा यही फ्याक्टरले गर्दा चल्छ त्यो भन्ने पनि छैन, किन हामीलाई अडियन्सको टेस्ट कतिचोटि थाहा हुँदैन, कतिचोटि हामीले चल्छ भनेको फिल्म चलिरहेको हुँदैन, कतिचोटि धेरै एक्सपेक्ट नगरेको फिल्म धेरै चलिरहेको हुन्छ।
कति बेला थोरै थोरै बजेटको मुभीहरूले पनि धेरै कमाइरहेको अवस्था नै हुन्छ होइन?
सो हजुर, सो I think एउटा सिन्सियरिटी हुनुपर्छ काम गर्दाखेरि। तपाईँलाई आफ्नो एज अ मेकर आफ्नो फिल्म, आफ्नो कन्सेप्टमा, आफ्नो जुन स्टोरी स्क्रिन प्ले मा मेहनत गरेको हुनु पऱ्यो, त्यसमा आफूले आफू कन्फिडेन्स हुनु पऱ्यो र त्यसलाई एक्जिक्युट गर्ने क्रममा चाहिँ राम्रो कलाकार, राम्रो टिम लिएर राम्रोसँग काम गरेर राम्रो स्टोरी जुन सुरुदेखि लास्टसम्म हेर्दाखेरि पच्न पऱ्यो क्या, सबै सबै पच्न पऱ्यो एकनासको, जस्तो कुनै पार्टहरू हेर्दाखेरि हाँस उठ्नु भएन, नमिलेको हुनु भएन। सो त्यो एउटा सरल सिम्पल राम्रो स्टोरी बनाएर दिनुभयो भने I think पक्कै पनि चल्छ।
जस्तो तपाईँ व्यस्त त एकदम बिजी बिजी नै हुनुहुन्छ, अब मुभीको लाइनहरू पनि आइरह होला। तपाईँले एउटा मुभी चुज गर्ने त्यसको मापदण्ड भनौँ के हो, के आधारमा तपाईँले मुभी चुज गर्नुहुन्छ?
सबैभन्दा पहिला त स्क्रिप्ट नै हो मेरो विचारमा। स्क्रिप्ट र जुन स्क्रिन प्ले आफैले पढ्दाखेरि चाहिँ आफैलाई कन्भिन्स हुनु पऱ्यो सुरुदेखि लास्टसम्म पढ्दा। अनि त्यसपछि आफ्नो क्यारेक्टर कस्तो छ, क्यारेक्टरको सिग्निफिकेन्स के छ, अनि त्यो हेरिसकेपछि अनि पक्कै पनि कसले बनाइरहेको छ फिल्म, कुन मेकरहरू हो, कुन वेमा बन्छ, कतिको रेन्जमा बन्छ, त्यो पनि धेरै इम्पोर्टेन्ट कुरा हो। सो यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर सेलेक्सन गर्छु।
हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। अलिकति तपाईँको व्यक्तिगत जीवनतिर पनि म जान चाहन्छु।
हजुर।
सबैभन्दा धेरै आएको प्रश्न नै यही होला र एन्सर पनि तपाईँले धेरैचोटि दिइसक्नु होला।
हजुर, भन्नुहोस्।
विवाहको लागि के छ योजना?
त्यस्तो योजना अहिले चाहिँ छैन। अहिले एकदम बिजी छु आफ्नो करियरमा, आफ्नो लाइफमा, जुन काम जुन प्रकारले गइरहेछ एकदमै खुसी छु, एकदम सेटिस्फाइङ छ। अनि त्यसले गर्दा चाहिँ आफ्नो फुल एनर्जी, डेडिकेसन, डिभोसन यतैतिर लगाएर अहिले अरू कुराहरूप्रति ध्यान नदिएको अवस्था छ अहिले।
पहिलाको विवाह जुन चर्चामा थियो त्यहाँबाट तपाईँ कम्प्लिटली छुटिसक्नु भएको छ नि, तपाईँले बाटो खुला छ अब अगाडि जानु।
हजुर, एकदमै बाटो यति खुल्ला छ कि कुरै नगर्नुहोस्।
अन्त्यमा जस्तो जुन व्यवसाय छ जसरी लागिराख्नु भएको छ त यो एउटा व्यावसायिक रूपमा एउटा इन्कमको हिसाबमा तपाईँ जस्तो नायिकालाई नेपाली इन्डस्ट्रीले धान्न सक्ने अवस्था आइसक्यो हो?
पक्कै पनि खुसी छु, त्यसैले म यहाँ काम गरिरहेको छु, दिनरात नहेरेर काम गरिरहेको छु। खुसी छु, मेरो अनुहारमा पनि देख्नुहुन्छ होला, ह्याप्पी छु, कामलाई इन्जोय गर्छु, आफ्नो इन्डस्ट्रीलाई माया गर्छु।
हजुर, हो।
र अहिले पनि म यही भन्छु कि एकदमै ब्लुमिङ, एकदमै फ्लोरिसिङ इन्डस्ट्री हो नेपाली फिल्म इन्डस्ट्री। त्यसले गर्दाखेरि तपाईँमा यदि त्यो आफूभित्र छ ट्यालेन्ट, हुनर, तपाईँलाई गर्न सक्छु जस्तो लाग्छ भने आउनुहोस्। यति अपर्च्युनिटी छ, यति अपर्च्युनिटी छ कि तपाईँले फर्केर हेर्नु पर्दैन, तर तपाईँ अनेस्ट हुनु पर्यो।
मैले यो प्रसङ्ग जोड्न खोजेको चाहिँ अब एउटा स्टार बन्ने अनि त्यसपछि चाहिँ एउटा एजमा पुगेपछि चाहिँ नेपाली कलाकारहरू सबै विदेश गएर पलायन हुने त्यस्तो खालको जुन ट्रेन्ड छ, भोलि बिहान प्रियङ्का कार्कीलाई पनि त्यो नहोस् भन्नको लागि मैले गरेको थिएँ।
म त छोडेर आएको हजुर विदेश, हजुर होइन छैन, म त छोडेर सबै छोडेर आफ्नै देशमा काम गर्छु भनेर आएको, सो फेरि छोडेर जाने त कुरै भएन।
छोडेर आएको फेरि पनि कुनै रहर छ कि? हस् त, धन्यवाद तपाईँ समय टाइमको लागि।
हस्, thank you so much.
Thank you so much.